गुड मर्निङ साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो भ्यू युट्युब च्यानलमा हैन। आज चाहिँ म
ड्युटी
साइली दिदीको छोरोको व्रतबन्ध कार्यक्रममा जाँदैछु। व्रतबन्ध आज मैले गरिदिनु पर्ने, म चाहिँ मामाज। अनि त यसो त के हो, म बुढी जाँदैछौँ। आमाले मैले आज यहाँ भात खान नभएको भएर आमाले मेरो सट्टा पनि मजाले खाना पायो, मासु भात। हो कि होइन आमा?
सॉरी बोल। सॉरी। हाँ सॉरी बोल।
म नभएको
अच्छा सॉरी। अच्छा सॉरी नहीं, सीधा सॉरी बोल, सीधा दिल से बोल।
भएर खाना आधा खाना नभएको भएर मेरो भात पनि आमाले खान पायो, मासु र भात डबल।
यहीँ खान पाइहाल्छ नि भान्जाको उमा।
म भान्जाको खाने भनेर होइन। ल अब हेलमेट पनि लगाइयो। ओहो कडा आयो क्या हो, कडा आयो जस्तो लाग्यो यार। यो अलि नसुहाउने भयो चाहिँ क्या हो, लाल लाउँछ फेरि मुद्दारलाई।
अच्छा।
ल आइस,
ल लाउने रे ल।
ल पुच्चेले लाऊ चस्मा। यो कान्छो छोरो मेरो, कान्छो कि माइलो हो के हो बुढी,
खै कति राम्रो, वाह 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 वाह, कति राम्रो भएको,
के हो
समझ रहे हो आप? समझ रहे हो ना?
माइलो माइलो छोरो। ल अब बाइक स्टार्ट गर्नु पर्यो।
कति राम्रो बाबु त।
हेर्नु सम त क्याच।
कुखुरालाई आरै हाले छैन है।
छोडिदिने हो।
फुल हो, फुल भ्लग हो।
ल ज्योति स्टार्ट। ल लाग्यो है जोगारीतर्फ। अबको 10 मिनटमा पुगिन्छ त बुढी। कहाँ जानुभयो? घाँस काटेर गाउँ, हाम्रो गाउँतिर यस्तै छ चलन। के किन्न बिस्कुटहरू हो? बिस्कुट किन्न आएछ र? बिस्कुट किन्न के ल्याइदिनु कोसेली भेट्ने बेलामा भन्छ खाना होला हो। ल ज्योति त बन्द छ त यार, पसलै बन्द छ।
खालि बन्द गर्छ अरे उतापट्टि रोक्नु
ए हिँड, पसल बन्द छ अब। ए कोसेली ल्याइदिनु भनेको पसलै बन्द रहेछ भन्न नि मिल्ने।
अरे कहना क्या चाहते हो?
झन् उताबाट किनिदिने भनेको। बहुत जाडो छ। घाँस काट्ने मान्छेहरू अनि टन्टन्नै गाउँमा त्यो गाउँको मान्छेले, हाम्रो गाउँको मान्छेले यस्तो दुःख गर्छ होइन, अन्त मान्छेले यति गर्छ जस्तो लाग्दैन मलाई होइन। यो हाम्रो भेटको साइडकोले चाहिँ एकदम गर्छ क्या। यो कान्छालाई चिसो भएन होला, आनन्दै बस्छ। कान्छा कान्छो चिसो भएको छैन। बहुत ठंडा हो रही है हमको। हाँ इधर चल जाइए बेटा। काम तापेर सुन्तला खाने दिन पनि आयो साथीहरू, सुन्तला खाने दिन आयो। जाने हो त जाने? ल ल अलिअलि तिमीहरूलाई त छिटो खा भान्जा आराम। नमस्ते हजुर। चौधरीले फोनै उठाएन यार, सोध्नुपर्छ। दिदी नमस्ते, यता आउनु, सामान दिनु त अलिअलि। भान्जाको आज कपाल काटिदिनु भन्थ्यो। ए कपाल मैले फेरि कैँची नै ल्याएन यार,
खत्म, bye bye, tata, good bye.
वहीँ छ होला। यो सानो यो सानो ठुलो त स्कुल गएको छ। ल हामी अब लाग्दैछौँ उकालो ब्यासात, तनहुँको ब्यासात, ब्यासात नै होइन त ब्यासात, मगर दोबारीमा घाँस खान जाँदैछौँ। ब्यासात चाहिँ मेरो घर हो, दिदी घर चाहिँ ब्यास 8। फेरि फेरि पाइली दिदी जाने दिदी बहिनी टन्न भएको मान्छे हामी। दिदी नमस्ते। यहाँ फेरि सब इष्टमित्र मात्रै छन् मेरा। चोरको घर आयो। सानो आमा नमस्ते। आमाले आज चिनेन जस्तो लाग्यो, केटो बनेर आयो नि त, नयाँ कपडा लगाएपछि चिन्दैन क्या। थोत्रो कपडा लगाएर आयो भने मोहन भनेर ठ्याक्कै चिनिहाल्छ। ए मोहन, यसो नयाँ कपडा लगाएर चस्मा लगाएर आइदिएपछि त बोलाउँदा पनि चिन्दैन, के भएको? बाइक चाहिँ अफरोड छ यार, धन्न अफरोड पनि हान्छ केटोले। सानोतिनो राइडरलाई चाहिँ फसिरहेको छ। क्यामेरामा देख्दा राम्रो भए पनि ठिकै छ, तर त्यस्तो नराम्रो त होइन, अलिकति अफरोडै चाहिँ हो त्यो होइन, पुरै वाइल्ड खालको अफरोड चाहिँ नर्मलै हुन्छ, तर पनि अफरोड चाहिँ अफरोड हुन्छ साथीहरू। तिमीसँग बस्ने अरे ल let's start. ल अहिले आउँछु भ्यायो भने। बाटो पनि यस्तो भयो, बाटो नि पजाल्नु गोठाल। सबिना भनिदिनु, सबिना भनिदिनु। आउनु अनि सल्लाह गर्नु नि त। ल आउनुहोस् कुन्टु, यता आउनुहोस्। बिरामी हुन लाग्यो किन दाँत ऊ कुकु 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 नमस्ते गर। आइज काली।
हामी अब सुन्तला खाने हो आज। यस्तो घरमा फलेको अर्ग्यानिक ए टक्क खाइन्छ सुन्तला। ए केले झार्ने त झटारो हान्दिने खै अनि केले टिप्ने त? अह ल यहीले नि काम गर्छ मलाई त। बास बोबो बल्ल आयो क्ष्योर गर्ने मम्मी घाँस यत्रो।
बाडा थियो छोरा।
दिदी नमस्ते।
भाउजू
नमस्ते
भाउजू
जेठानी दिदी, हाम्रो साइन दिदीको जेठानी दिदी। गोठ बनाउँदै गोठ छैन, गोठ बनाउँदै गोठ बनाउँदै होइन यहीँ काटिनु हुन्छ। आफ्नै गोठ भयो नत्र बजारमा कसरी गर्छ, बजारमा गयो गोठै हुन त जाने। ल खासमा चाहिँ म यो गोठ स्थापना हो यहीँ गोठ बनाएको पर्नु पर्दैन मान्छेहरू। ल गरेको यो चाहिँ क्यान्टिन हामी जाँदैछौँ। अब भान्जा धुपाल्छ, धुपालेपछि बल्ल हामी गोठमा यहाँ माइतीले तयार पार्दैछ। ल भान्जा यो भित्र जाउँ। ल ल ल अब त्यहाँ बत्ती बालेर नमस्ते गरेर अनि पूजा गर्ने। बत्ती बाल भित्र देखाइन मैले। फुल पूजा ठाउँ टिका लगाऊ। भयो भयो ल ल उ त्यो भयो ऊ हाल्यो। ल धुप हाल्ने। ल कुलदेउताले रक्षा गर, मलाई पढ्न बुद्धि आऊ, धेरै मोबाइल मात्र हेर्न नखोज्ने बनाइदेऊ, खालि किताबै मात्र हेर्न मन लाग्ने बनाइदेऊ भनेर त्यहाँ वरदान माग्नुपर्छ।
धेरै विद्या
ल ल भयो भान्जा हाल्नुभयो।
पनि राखेन लोटामा फुल राखेन बाबु।
भान्जा पह पक्नु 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 पक्नु। अँ घाँस घाँस खुवाउने हो आज त।
गोबर पनि लगाइदिने हो।
चाका गोबर
पैसा चाहिन्छ साथी, दुबो र डबल पैसा।
दुबो डबल पैसा र दुबो लिएर आऊ त। दिदी नमस्ते, आराम हुनुहुन्छ? ल गो हजुर भेना नमस्ते। ल मेरो भेना यहाँ चाहिँ पुरा भात पकाएर बस्नु भएको छ। ल यही गोठमा दिदी एउटा डोरी निकालिदिनु त, डोरी निकालिदिएपछि हुन्छ।
माइजू
अँ दामला अँ यता आउनुहोस् त भान्जा,
पहिला नि त्यहाँ लाएर बाँधे नि हुन्थ्यो नि।
अनेक छ फेरि परम्परा। ल यता आउनु त, यता आउनु त भान्जा।
हेर्नु के हेरेको दिवाले।
ल
अब सधैँ त्यही बानी।
यहीँ बस्यो भन्छ।
के बस्नु एउटा
खै ल्याऊ ल्याऊ त।
बाबु हाँसेको हेर्नु।
यता होइन मान्छे एकछिन एकछिन यहाँ माथि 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 हो।
भेना नमस्ते। ल यो मुखमा च्याप्ने होइन?
के बोलेको हो? मुहा क्या मुहा
अँ च्याप्ने मुखमा। होइन पहिला च्यापाएर अनि फाल्ने हो क्या। ल दुबो यसरी च्याप अनि कस्तो चारवटा टेका, चारवटा टेका नि त तिमी।
एकछिन नभयो अलिक क्यामेरा यतिर गएछ है।
अँ हो त्यस्तो अब एकैछिन है,
चारवटा त होइन बिचरा। घुँडा त टेक्ने हो रे।
मैले ब्लेड त्यहाँ हो क्या, कहाँ ब्लेड?
ऊ यहाँ तल
ए अलिकति मात्रै बाबु, अनि अर्को त उसले मेसिनले काटिदिन्छ। ल
यहीँ छेउछेउमा काट्नु।
उसलाई मेसिनले काटिदिने अरे होइन, अर्जुन छ अलिकति चाहिँ बाजा यो
मामा भान्जा बिचरा। ल म यहाँ बस्छु है।
है भान्जालाई। ओहो काट्नै नमिल्ने रहेछ फेरि। मेसिनले काट्छ।
बच्चाहरूले त सबै सारिरहेको छ क्या, त्यो सुन्तलाहरू चक्लेट लाएर रोटी खानु मन लागिरहेछ कि उसले।
इन्डियाबाट ल्यायो हुँदैन यो मेसिन, राम्रो गर्दाखेरि।
कता अफ गर्ने ए हो।
त्यही
ल भान्जाको अब कपाल सपाल काटेर सकियो। यता हेर, हेर त भान्जा ल। ओ बास गाला नि पक्का पक्का भान्जा भान्जा मिलाउन ह, पह कपडा कपाल मिलाउन ह क्या। ल ल भान्जा, अब ट्याक्क मैले चाहिँ भान्जालाई कपडा फेरिदिनु पर्ने भएर च्याट्ट।
ह्यान्डसम देखियो है।
ओ खो भान्जा त कडा देखियो त यार। ल अब अब टोपी पनि है।
डेन्जर देखियो त।
ल खै भान्जा यता हेर्नु त। बास आमामामामामा
लड्छ के यो
सिगान त बगाए तालु स्याउदियो कि बेलुका बेलुका त्यो तेल लगाएर।
सिगान त पुरै।
ऊ त बाउरा टुक्छ।
ल ल अब पैसा ल्याउ त यसो त माइजू, पैसा ल्याऊ।
यहाँ नमस्ते गरेको हेर्नु, नमस्ते। ल टिका लगाइदिनु नि पहिले,
ल भान्जाको आजबाट क्ष्योर व्रतबन्ध अब जे भयो नि हाम्रो परम्परा अनुसार अब फुकेको घोषणा मैले गरिदिएँ होइन, लाएर सक्दिएँ होइन त।
बसेर लगाइदिनु। यहाँ कुर्सीमा बस्नु भान्जा, म टिका लगाइदिन्छु।
माइजूले फेरि यता पैसा निकाल्नु बिर्स्यो।
यहाँको बेहुलाको भुइँमा टेक्दा त खुट्टा त सेतो देख्यो।
ल ल भान्जा यता हेर्नुहोस् त। ल ठ्याक्क टिका लगाइदियो।
बेहुलाको भुइँमा टेक्दा त कति सेतो।
आज भान्जाको स्पेसल क्ष्योर
हिजो मेरो 50 रुपियाँ मासी छ त्यहाँ पैसा दिनु मलाई अब।
उरे। नमस्ते भान्जीलाई नि
ल ल ल ल यसो त लगाइदियो, तिमीले लगाइनु हुन्छ
नमस्ते।
लुगामा रातै लाग्छ के अरे भिरसको लुगामा माटो लगाइसक्यो।
आमा यहाँ लुगा ल त फर्की। मेरो पैसा न धेरै नझिक्ने अनि बाउराले भनेको मानि मलाई ततरमा नभन्ने अलि धेरै पढ्ने
मामा र आमाको आशीर्वाद तिनचोटि लाउनुपर्छ है।
पर्दैन हौ, दुलाई बनायो हो र अनि तिनचोटि एक फेर ट्याँसो गर्दैछ पक्यो। ल
सकियो पैसा कति भयो हिजोको बराबर।
ल ल पह भान्जी।
मैले मात्रै आउँछ।
सुरको अचार खानु खानु दिदी खानु।
म त केही खान्न, अहिले नै खाइसकेँ। म रोटी नि खायो, मासु नि खायो। आमा म त यो मासु किन हालेको?
ल खाना आइसक्यो, अब खाना खाँदै।
यो मासु खान हाल्नु कि या मासु भुटो खाएको मलाई खानु पनि लाग्दैन फेरि। म खानु यो मासु सेतै देख्दा त मलाई खानु।
मिठो भएन यसो त
पहिला उता देखाउनु एकचोटि।
मासु त है,
ब देखाउनु के
लास्टै खाने यति मासु।
तर तिमीले खाएको नि मलाई भएर होला क्या, पाल्छु अब।
फिर्ता गरिदिइसकेँ मैले, त्यसरी नाटक गरेँ।
नाटक गऱ्यो भने तिमी धेरै खान्छौ, अरू बेला पनि खान्छौ त। फेरि दुइटा चौथा सबै अब।
आऊ दिदी यहाँनिर ढुङ्गा बोकेर हिँड्ने।
हो पानी सानी ल्याइदेऊ।
त्यो मासुको त अचार जस्तो भयो।
थालमा खाएर चित्त बुझ्दैन हाल मान्छेलाई, त्यही भएर यसरी दुई कान भएको झ्याप्प खाने हो। दुई कान भएको थाल चाहिन्छ। यो नयाँ डिजाइनको थाल हो अहिले, मेड इन इटाली।
मेरो पनि भन्नु न।
तिम्रो के छैन?
मासु
मासु
नराख।
ल अब खानासाना खाइयो, भान्जाको सेहोर सेहोर गरेर खानासाना खाएर अब हामी फेरि जान पर्ने हुन्छ होइन। अब भ्याइयो आजलाई। के छ मेरो भान्जा? छेउर हुने भान्जा यही भान्जा हो। अहिले पुरा झाम्दै थियो, अहिले चाहिँ काटेर हिरो। ल मेरो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्। अझसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद। फेरि भेटौँला अर्को कतै जाने मौका परेछ भने हजुरहरूलाई फेरि अपडेट गराउने बाचासहित यस एपिसोडलाई चाहिँ बन्द गर्न चाहन्छु। Tata, bye bye.